यो हो मेरो घर वरिपरिबाट देखिएको दृश्य। हेर्नु न कति हरियाली छ। जमिनतिर मकैका बोटहरू भर्खरै खनेर ठुला हुँदैछन् भने सबै सुनसान छ मेरो गाउँ। कोही देखिँदैन बाटोमा। दुईजना बच्चाहरू यता र उति दौडिँदैछन् त्यहाँ। यो मेरो गाउँ सधैँ मान्छेहरूले भरिएको हुन्थ्यो, बाहिर आवत जावत गरिरहेका हुन्थे। तर आज कोही कोही मान्छे मात्र बाहिर निस्केका छन्। कतै स्कुटी पनि देख्न सकियो। सायद कुनै जरुरी कामले मात्र निस्केका होलान्, नभए त सबैजना घरमै बसिरहेका छन्। सुनसान मेरो गाउँ। यो मूल सडकमा पनि कोही मान्छे देखिँदैनन्। ओहोर दोहोर गरिरहेका हुन्थे सधैँभरि, तर आज सुनसान छ। कोही भने घरभित्र घर बाहिर बसेर सुनसान दृश्य निहाल्दै होलान्। हेर्नु न कुकुर लखर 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 एक्लै हिँडिरहेको छ। मेरै हो यो गाउँ, मेरै हो यो देश भन्ने भएको होला उसलाई। कोही मान्छे निस्किँदैनन् त, मैसँग डराएर हो कि भनेर जङ्गी बन्या छ त्यो पनि।
साथीहरू के गर्दैछौ तिमी?
यतातिर लाग्नु पर्यो।
काली, ए काली, ए काली, के गर्दैछौ तिमी? ओहो, हेराइ त नजर खतरा छ त। ओइ गोरी, ल ठिक छ, घाँस पनि रहेछ। बस यो पो त क्वारेन्टाइन होइन? Okay, stay cool there. क्वारेन्टाइनमा यो मजा।
डल्ले खुर्सानी कत्तिको मनपर्छ कुन्नी हजुरहरूलाई?
यो खुर्सानी एकदमै पिरो खुर्सानी, डल्ले खुर्सानी धेरैलाई मन पर्न सक्छ।
निकै नै पिरो हुन्छ साँच्ची नै।
म पनि पिरो पिरो खान बहुत रुचाउँछु। यो अर्को खुर्सानीको बोट हो।
यो लाम्चे खुर्सानी, हाम्रो करेसाबारी
झालहरू उम्रिसकेका छन्, सायद तरकारी किन्नु पर्दैन यो महँगीको बेलामा।
भर्खरै बिरुवाहरू उम्रिँदैछन्। यहाँ धेरै बाबाको मेहनत छ त्यो कम्पोस्ट मल बनाउने ठाउँ।
यो कम्पोस्ट मल बनाउने ठाउँ हो। अनि करेला, सिमी
करेला, सिमी, काँक्रो, घिरौँला,
अनि यो कागतीको बोट।
कागतीको बोट,
सानो घरेसाबारीमा पनि धेरै हुन सक्छ। क्वारेन्टाइनको सदुपयोग गर्न सकिन्छ।
झ्याक्राहरू।
झेक्रा छन् यो टन्नै, पछि हरियो हुन्छन्।
यता बाटोतिर लखर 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 डुल्यो, आफ्नै छाया मात्रै देख्न सकिन्छ भुइँमा। आफ्नै छाया मात्रै, केही छैन। बाहिरतिर निस्क्यो उदास लाग्छ, झ्याउ पनि लाग्छ धेरै। बरु मेरो गार्डन छ सानो, यतातिर हेर्ने हो कि एकचोटि। फुलहरू त्यति सुन्दर त नलाग्न सक्ला, तर यो फुलको एउटा मात्र फुल हेर्नु न कति राम्रो छ। मगमग मग बासना यसैले भुलाइदिन्छ। वाउ अम्बा, ठुलो भएपछि कति खान पाइने, रोज आफ्नो गर्लफ्रेन्डलाई दिने। तरकारी, यसलाई के भन्नुहुन्छ तपाईँले? ल भन्नु त। फेन्टा होइन, कालो भेन्टी एकदमै मनपर्छ होला है कसैलाई। कति धेरै फल्यो अझै नि यही भेन्टाको तरकारी होला, खाँदा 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 वाक्कै पर्छु भने। बरु यतापट्टि चाहिँ अनारको रुख छ, हेर्ने हो, फुल हो यो अनारको रुख। औ छिप्कली, अब खाना खानु पर्यो। हाम्रो छोरी एकदमै झगडा गर्छिन् क्या खाना खाने बेलामा, दुधसित खाने कि। ए भेन्टाकै तरकारी रहेछ नि भगवान्, खानै पर्यो। दाल त होला नि,
आज मिठो छ दाल।
दालसित खानु, जस्तो छ त्यस्तै खानु पर्यो। ल म खाना खान गएँ है त।